सम्पूर्ण लघुकथा प्रेमी मित्रहरूमा हार्दिक हार्दिक स्वागत र नमस्कार छ। हामी अहिले अड्को पड्को तेलको धुपको अवस्थामा छौँ। हाम्रो हिजोको लघुकथा वाचन कार्यक्रम स्थगित भएको थियो। अहिले हामीले भरमग्दुर प्रयास गऱ्यौँ, यो प्रयास पनि बिल्कुलै असफल भइरहेको छ र अहिले हामी पुनः रेकर्डिङ भिडियो बनाएर पोस्ट गर्ने तर्खरमा छौँ। हामीलाई यसमा कठिनाइहरू आउन सक्छन् अपलोडको, मलाई त्यही समस्या लागिरहेको छ, तर हामी कोसिस गरिरहेका छौँ। यहाँ मित्रहरूलाई अघि लाइभमा धेरैजना आइसक्नु भएको थियो, पुनम पोखरेलजी, लक्ष्मी रिजाल, त्यसै गरेर हाम्रो अनुरागजी, अर्को म्याम राई, मनोज पोखरेलजी, अर्को श्यामप्रीत मण्डलजी र गाईघाटबाट, उदयपुरको गाईघाटबाट बालकृष्ण जी पनि हामीसँग प्रयास गरिरहनु भएको थियो। उहाँहरू सबैलाई र उहाँहरू जस्तै साहित्य अनुरागी सम्पूर्ण मित्रहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै आज हामी लाइभ वाचन गर्न नसकेर यो अप्रत्यक्ष वाचन गरिरहेका छौँ। यसमा हामी दुईजना छौँ, म नन्दलाल आचार्य
र म शरद सङ्ग्रौला।
र हामी दुवैको यहाँहरू सबैलाई हार्दिक स्वागत र नमस्कार छ। यहाँहरूले देख्नुभएको, भोग्नुभएको, बुझ्नुभएको कुराहरू क्रमशः टिप्पणी गर्न सक्नुहुन्छ। यहाँहरूलाई हार्दिक स्वागत छ। अब म समय खेर नफालिकन छोटो भिडियो बनाउने सुरले कथा वाचनतिर गइरहेको छु। आज हामीले वाचन गर्ने कथाको पहिलो शीर्षक छ प्रेम। यो कथा निकै पुरानो छ र पुरानो अवस्थामा लेखिएको हो, त्यसैले लघुकथाका सम्पूर्ण तारतम्यहरू नमिलेको हुनसक्छ। यी कथाहरू आज वाचन हुने कथा www.majeri.com लिएको हो। यसमा हामीले पुराना कथाहरू पाउँछौँ। आज वाचन हुने पुराना कथाहरूमध्ये पहिलो वाचनमा अगाडि बढ्दै हुनुहुन्छ हाम्रो सरोज सङ्ग्रौलाजी। उहाँलाई हार्दिक स्वागत गर्दै वाचनका लागि आग्रह गर्दछु।
हजुर धन्यवाद नन्दलाल आचार्यज्यूलाई। म कथा वाचन गर्न गइरहेको छु। लघुकथाको नाम छ प्रेम। मान्छे जस्तो प्रेमी हुनुहुन्छ, सुशील हुनुहुन्छ, जति आत्मीय हुनुहुन्छ त्यति नै आत्मीय शीर्षकको नाम पनि प्रेम राख्नुभएको रहेछ। हाम्रो एकदम मित्र नन्दलाल आचार्यज्यूको लेखन हो यो। वास्तवमा मान्छे जस्तो हुन्छ उसले लेख्ने पनि त्यस्तै नै हो। मान्छे आफू प्रेमी भएपछि शीर्षक पनि त्यस्तै त्यस्तै राम्रा नै छँदो रहेछन्। अब यहाँहरूमाझ मैले धेरै गन्थन नगरिकन कथा वाचनतर्फ लागिरहेको छु। लघुकथाको नाम छ प्रेम। मालती र राजेश छुटिएको पनि हप्ता दिन नआएको हुन्छ। दुवै पूर्व र पश्चिम दुई किनारमा रहेका एक अर्कालाई सम्झिरहन्छन्। आठौँ दिन मालती विराटनगरको कुनै साइबर छिर्छिन् र हत्तनपत्त कम्प्युटरको किबोर्डमा औँला चलाउन थाल्छिन्, खेलाउन थाल्छिन्। प्रिय राजेश, तिमीले लगाइदिएको कल्याणपुरे माटाको सिन्दुरले म सौभाग्यवती भएँ। त्यस भावनात्मक बन्धनले मलाई अर्को सौभाग्य दिलायो। मैले आफूभन्दा उमेरमा जेठो छोरो पाएँ। अहिले तिम्रो प्रिय साथी प्रकाश मेरो छोरो बनेको छ। हर तरहले मेरो हेरचाह गरिरहेको छ। म त त्यसकै ऋणीले थिचिने भइएँ भन्दै अत्तालिँदैछु। राजेश, म त भन्छु अर्कैसँग जुध्न नजाऊ। जुधेर प्रेम सफल हुँदैन। झुकेर प्रेमको बिरुवा टुसाउँछ र झ्यामिन्छ। प्रेम आगो होइन, पानी हो, सिर्जनाको बीज हो, विनाशको प्रतीक होइन। प्रेम अङ्कुराउन खोज्छ, चाम्रन चाहँदैन। प्रेम दुःखको छहारीमा बसी सुखको साम्राज्य स्थापना गर्ने हतियार हो। हुन त प्रेममा थोरै स्वार्थ हुन्छ, त्यसले अवसरको पनि खोजी गर्छ। प्रेम प्राप्ति मात्रै होइन, समाप्ति पनि हो। होससहित थोरै पाउनु र धेरै गुमाउनुको अर्को नाम नै प्रेम हो। तसर्थ राजेश, हाम्रो प्रेमको विजयको लागि मसाल बोक्ने काम बन्दै नगर। तिमी त्यहाँ एक्लै छौ, म यहाँ एक्लै छु। हामीलाई जोड्ने प्रकाश छँदैछ। उसलाई काम गर्न देऊ भनेको मान्छौ भने तिमी छिट्टै म कहाँ आइदेऊ।
उता राजेश भने प्रेम प्राप्तिका लागि विद्रोही बन्ने अध्ययनमा हुन्छ। इमेल पत्र पढेपछि पनि भावविभोर बन्छ। प्रकाशको निस्वार्थ प्रेम र सहयोगको लागि शिर झुकाउँछ, मनको आगो शान्त बनाउँछ र मुखबाट आवाज निकाल्छ, प्रिय मालती, म संसारसँग जुझ्दै र लुक्दै तिमी कहाँ अवश्य आउँछु। धन्यवाद। नन्दलाल आचार्यज्यूले साह्रै मिठो, छोटो र साह्रै मिठो लेख्नुभएको थियो। उहाँले यो तपेश्वर 1 गलफडिया उदयपुरमा बसेर लेख्नु भएको रहेछ। साह्रै राम्रो लाग्यो प्रेम। धन्यवाद।
धन्यवाद वाचक मित्र। यो चाहिँ 2073 साल भदौ साउन 26 गते लेखिएको हो। त्यस हिसाबले यो अलिक पुरानो कालखण्डमा छ। अब हामी समय धेरै खेर नफालिकन अर्को कथा पढ्न गइरहेका छौँ। यो कथा म स्वयं पढ्न गइरहेको छु। कथा 2016 अगस्त 13 मा प्रकाशित, मलेरिया डटकममा प्रकाशित पुण्य कार्कीको घैलाधर भन्ने शीर्षकको लघुकथा हो। यो कथा यसरी अगाडि बढ्छ। 10 वर्ष अघिको कामरेड अग्निधर विपुल क्रान्तिको अभियन्ता, वर्गबैरीको मुटुको सुल, बीत राजनको हृदयको फुल। सो बखत गाउँका छितकी पातकी कोदे साहु, कामचोर मास्टर, चर्को ब्याजमा पैसा लगानी गर्ने, ब्याज खाने सुदखोर, दुईटी तिनटी स्वास्नी बटुल्ने कामी पुरुष ऊदेखि थरथरी हुन्थे। समाजमा विकृति विसङ्गति जन्माउने, गरिबी निमुखालाई शोषण दमन गर्ने त्यस्ता पात्र पात्रीलाई पनि नम्बर कुदिएका थरीथरीका भाटाले डाम्ने गर्दथ्यो। जन्ड ज्यानको कामरेड अग्निधर भाटे कारबाही गर्न अग्रणी पुरुष थियो। भाटे कारबाहीमा मात्र होइन, घैला फुटाउ अभियानको पनि अग्रणी अभियन्ता थियो। 24 घण्टा मात्र हिँड्ने मथ्थु जडियाको लागि काल भैरव तुल्य थियो ऊ। गाउँघरका जाँड र रक्सीका घैला पनि फुटायो। उसकै अगुवाईमा गाउँ मदिरा निषेधित गाउँ भएको थियो। वर्षभरि गाउँ भात खाने, अन्न कुहाएर जाँड रक्सीको व्यापार गर्ने, अनिकालमा जन्मदाता हुन् भन्ने उसको मान्यता थियो। त्यसैले जाँड रक्सीका घैला फुटाएर उसले जीवन र सम्पत्तिको बर्बादी गर्न रोक लगाएको थियो। 10 वर्षपछिको कामरेड अग्निधर समयले ऊमाथि गरेको क्रूर खेल, जङ्गलको हतियारबन्द युद्ध र सडकको सुनामी जनलहरले छिट्टै ऊ समाजमा अवतरित भयो। उसले देखेका हवाई सपनाहरू क्रमशः क्रूर यथार्थका चट्टानमा ठोकिँदै धुलिसात हुन लागे। क्रमशः ऊ मलिन, क्लान्त अनि ओजविहीन बन्न पुग्यो। ऊभित्र निराशाको, विसङ्गतिको, अन्यलको आगो बल्न थाल्यो। तनाव र दुश्चिन्तालाई भुल्न घैलाको शरण लियो उसले। अहिले उसलाई दिनको 24 घण्टा घैला रस चाहिन्छ। हजारौँ घैला फुटाउने क्रान्तिवीर अग्निधरको हिजोको नाम अहिलेका मान्छेले बिर्सँदै गएका छन्। उसको नाम फेरिएर कामरेड घैलाधर भएको छ। समाप्त। बडो चखिलो कथा लेख्नुभएको छ हाम्रो पुण्य कार्कीजीले। उहाँलाई हार्दिक धन्यवाद दिँदै यो कथाले चाहिँ मूलत कम्युनिस्ट क्रान्तिकारीहरू पलायन हुँदै गएको प्रति चिन्ता व्यक्त गरेको छ। क्रान्तिका नाममा चर्का भाषण ठोकेर हिँड्ने, व्यवहार गर्ने, जनताको पक्षमा वकालत गर्ने क्रान्तिवीरहरू अहिले यो शान्तिकालमा आएर आफ्नो सिद्धान्त र अडानमा चाहिँ स्खलित भएर गएको देखाउनु भएको छ। यो अहिलेको समयको ज्वलन्त नमुना हो, उदाहरण हो। यसका लागि सर्जक मित्र पुण्य कार्कीजीलाई हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ, हार्दिक धन्यवाद छ। यस सम्बन्धमा हामी लाइभ वाचन गरेको भए कति मित्रहरूको टिप्पणी आइसक्थ्यो होला, तर आशा गरौँ अब यो अफलाइनमा भए पनि उहाँहरूले टिप्पणी लेख्नु नै हुनेछ। अबको कथा वाचनका लागि म समय विलम्ब नगरिकन सरोज सङ्ग्रौलाजीलाई दिइरहेको छु र यो कथा वाचन गर्ने शीर्षक छ कथा
यो भइसकेको छ।
यो कथाको शीर्षक छ भोट केमा। यो कथा राजनैतिक विषयवस्तुको कथा हो। यो कथा सरल छ, छोटो छ। यो कथा हामी अबको वाचनमा छौँ र कथा वाचन गर्दै हुनुहुन्छ शरद सङ्ग्रौलाजी।
धन्यवाद मित्र नन्दलाल आचार्यज्यूलाई। यहाँहरू साहित्य प्रेमी सबैमा फेरि पनि स्वागत छ यस लघुकथा लाइभ कार्यक्रममा। कथाको शीर्षक छ भोटकेमा। यो लघुकथा विजय सुवेदी विजयज्यूले लेख्नुभएको हो। छोटो छ तर राजनीतिक हिसाबले लेखिएको छ। म कथा वाचन गर्न गइरहेको छु। भोट कहाँ खसाल्नुहुन्छ? मतपेटिकामा। छाप कहाँ राख्नुहुन्छ नि? मतपत्रमा। भोट कसलाई दिनुहुन्छ? राम्रालाई। तपाईँ त साह्रै बाटो हुनुहुन्छ। यही त हो नि गोप्य मतदान भनेको। भन्दा फरक पर्छ र? पर्छ नि। किन चित्त नबुझेकाहरूसँग वैरभाव गर्ने? बरु तपाईँ पनि गोप्य नै राख्नुहोस्। अनि पछि जो जित्यो उसैलाई राखेको भन्नलाई त्यस्तो पनि होइन। यो अधिकारको प्रयोग हो। यो मौलिक हक अन्तर्गत पर्दछ। अनि बहिष्कारवादी जस्तो देखियो नि, के भन्नुहुन्छ यसबारेमा? अब त फस्नुभयो तपाईँ। बहिष्कारवादीलाई पनि नो भोट भन्ने अप्सनमा छाप राख्न दिनु पर्थ्यो। यसपालि निर्वाचन आयोग चुक्यो, अर्को पालिदेखि यो हुन पनि सक्छ। सर्वोच्चमा गइसकेको केस हो यो। अर्को पालि योभन्दा राम्रो सरकार आयो भने यो अवश्य नै कार्यान्वयन हुनेछ। तपाईँलाई त धेरै कुरा आउँदो रहेछ। यो पनि उहाँहरूको अधिकारभित्र पर्छ नि। यो चुनावले के हुन्छ? मत हालेकाले हारे पनि जिते पनि कानुनको जित हुन्छ। राम्रो प्रक्रियाको थालनीसहित जित हुन्छ। खुल्दुली धेरै मेटाइदिनु भयो, धेरै कुरा थाहा पाएँ। तपाईँले भने जस्तो जनताको कानुनी राज्य कायम होस्, यही शुभकामना। मेरो पनि सबै नेपाली जनतालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनुको शुभकामना। धन्यवाद।
हामीले भर्खर कथा सुन्यौँ भोट केमा। यो बिजु सुवेदीको कथा थियो। यो कथा हामीले मजेरी.कमबाट लिएका थियौँ। अब अर्को कथा हामी अर्को कथा पढ्नभन्दा अगाडि यसको अलिकति विश्लेषण गर्दछौँ। राजनीतिक विषयवस्तुको कथा भन्नासाथ हामीले भोट सम्बन्धीकै कुरा आउँछ, जननिर्वाचित सरकारको कुरा आउँछ। हामीले छान्ने चाहिँ नेताहरूको व्यावहारिक कमजोरीका कारण हामी अहिले नष्टभ्रष्टको परिस्थितिमा छौँ। अहिले त हामी आफै जनता दोषी भइरहेका छौँ। यो दोषको थुप्रो हामीले काँधमा बोकेर हिँड्नु परेको छ। यही वास्तविकतालाई भोट केमा भन्ने शीर्षकको लघुकथाले छर्लङ्ग बुझाउन खोजेको छ। अब म अर्को कथा वाचन गर्न गइरहेको छु, देवता शीर्षकको। यो कथा वाचनपछि अर्को कथा वाचनका लागि हाम्रो शरद सङ्ग्रौलाजी आउनुहुनेछ। यो कथा देवता यसरी सुरु हुन्छ। देवता लघुकथा। एक देव अधिकारी लाभा लस्करका साथ पहाडी बाटो माथितिर उक्लँदै थियो। ठाडो भिर साँगुरो बाटो माथिबाट फर्कनेहरूसँग बस्दै हिँड्नु परेकाले यात्रा दुष्कर र कष्टसाध्य थियो। आफ्नो लाभा लस्कर केही पछि भएकाले ऊ ढुक्कका साथ अगाडि बढ्दै थियो। अचानक छेउको एउटा ढुङ्गो उसको खुट्टोमा ढुङ्गामा उसको खुट्टो ठोकियो। ऊ पीडाले रन्थनायो र थुचुक्क बस्यो। जुत्ता मोजा खोल्यो। ठोकिएको औँलो फुटेको थियो, रगत बग्न थाल्यो। आफ्नो त्यही ढुङ्गोमा अड्याएर उसले घाउमा पट्टी बाँध्यो। फेरि सकि नसकी जुत्ता लगाएर होच्याएर अगाडि बढ्यो। उसले खुट्टा अड्याएको ठाउँमा रगतको टाटो लागेको थियो। उसको लाभा लस्कर अब जम्मा हुन थाल्यो। उसको लाभा लस्कर अब त्यहाँ जम्मा हुन थाल्यो। उनीहरूका नेता खोच्याउँदै अलि पर पुगिसकेको थियो। त्यो ढुङ्गो त्यहाँ कामै छैन। भिडबाट एउटा कुर्लियो यसले अझ कति यात्रुलाई पिट्छ, अर्को जङ्गियो, त्यसलाई भिरबाट गुल्ट्याइदिनुपर्छ, अर्कोले थप्यो, हो हो त्यसलाई गुल्ट्याइदिनुपर्छ। सबैले होमा हो मिलाए र केही बेरमा त्यो ढुङ्गो त्यहाँबाट गुल्ट्याइयो। गुल्टिँदै गएर त्यो तलको बाटोमा गएर टक्क अडियो। माथिबाट फर्कँदै गरेका समूहले ढुङ्गो रोकिएको ठाउँभन्दा केही तल विश्राम गर्दै थिए। आवाज नसुनेर सुनेर उनीहरूले माथि उक्लेर हेरे। केही बेर अघि खुल्ला भएको बाटो अहिले त्यो ढुङ्गोले पुरै छेकेको थियो। उनीहरूलाई अचम्म लाग्यो। ढुङ्गालाई दायाँ बायाँबाट घुमेर हेरे। रातो तिलक लगाइएको ढुङ्गामा उनीहरूले देवता देखे। कस्तो अचम्म, अघिसम्म यहाँ छँदै थिएन यो ढुङ्गो, देवताको उत्पत्ति भएछ, अर्कोले थप्यो। केही बेरमा सबै मानिसहरूले ढुङ्गालाई देखे, पुजे र देवताको दर्शन गरेको महसुस गर्न थाले। सबैले जय जयकार गरे। रगतको टाटो लागेको ठाउँलाई अबिर र चन्दनले छोपियो। तलबाट आउने भिड बढिरहेको थियो। बाटो रोकिएकाले उनीहरूले देवतालाई उचित ठाउँमा व्यवस्थापन गर्नु पर्थ्यो। त्यसैले ढुङ्गालाई त्यहाँबाट उठाएर लिएर गए। देवताको स्थापनाको लागि उचित ठाउँ खोज्दै जाँदा त्यहाँ एउटा मात्र भेटियो जहाँबाट त्यो गुल्ट्याइएको थियो। माथि जाँदा ढुङ्गो ठोकिएका नेता अझ साँझतिर फर्केर त्यही बाटो आइपुगे। त्यहाँको माहौल अलग्गै बनिसकेको थियो। ढुङ्गामा फुल र अबिर चढिसकेको थियो। ऊ अचम्मित भयो। अघि उसलाई ठेस लागेको ढुङ्गो अहिले देवता बनिसकेको थियो। 2076 भाद्रमा लेखिएको यो कथाको लागि एकदेव अधिकारीजीलाई हार्दिक धन्यवाद र स्वागत छ। हामीले यो कथाको टिप्पणी अघि मनोहर पोखरेलजीले दिइसक्नु भएको छ। मानिसले ढुङ्गामा देवता देख्ने कि ढुङ्गालाई ढुङ्गा नै देख्ने, यो निर्णय गर्ने अधिकार, यो सुझबुझ चाहिँ मानिसमा नै आधारित हुन्छ भनेर उहाँले सटिक टिप्पणी गर्नुभएको थियो। वास्तवमा हामी ढुङ्गालाई देवता भनेर पुज्छौँ र पुज्नु पनि हाम्रो सनातनी धर्म नै हो। हामी ढुङ्गालाई नै देवताको रूपमा आरोपित गरेर मान्दै आएका छौँ, पूजा गर्दै आएका छौँ। शिलालाई पूजा गर्ने हाम्रो संस्कार र परम्परा बनेको छ। अलिकति हामीले यहाँनिर आएर सोच बदल्नुपर्ने आवश्यकता छ। शिलाले, ढुङ्गाले हामीलाई ज्ञान दिएको छ, ऋण बोकाएको छ, गुण लगाएको छ। त्यसलाई हामी पूजा गरौँ, भगवान ठानौँ र सबै ढुङ्गालाई ठान्नुपर्छ भन्ने छैन। हामी भ्रममा नपरौँ। अब मानिसहरू औँला ठोकिएर ठेस लागेर रगत ढुङ्गामा दलिएको थियो, त्यसलाई मानिसहरूले देवता अवतरण भएको र यहाँ सिन्दुर लगाइदिएको रहेछ भनेर सबैले त्यसलाई चाहिँ भगवान ठानेर पूजा गर्न थाले। जुन ढुङ्गोले आफ्नो स्थान परिवर्तन गरेको थियो, माथिबाट उल्टाइएको थियो, तल झरेर बाटो छेकेको थियो, त्यो ढुङ्गालाई उनीहरूले देवताको रूपमा पूजाआजा गरेर भ्रममा जीवन बाँचिरहेको देखाइएको छ। यसरी हामी मानिसहरू यदाकदा धर्मको नाममा भ्रममा बाँचिरहेका छौँ। यसमा अलिकति होससहितको जोस राखेर हेर्नुपर्ने दृष्टिकोण पनि कथाकारले देखाएका छन्। अब म टिप्पणीका लागि अरू मित्रहरू, हाम्रो श्यामप्रीत मण्डलजीले पनि के कुराहरू लेख्नुभएको थियो, अर्को हाम्रो म्यामराज राई र अर्को हाम्रो अनुराग मित्रले पनि धेरथोर कुराहरू अगाडि सार्नुभएको थियो। पुनम पोखरेल र लक्ष्मी घिमिरेले पनि, लक्ष्मी रिजालले पनि आफ्नो अभिमत प्रकट गर्नुभएको थियो। उहाँहरू सबैलाई लाइभमा त सम्बोधन गर्न सकिएन, अहिले हामी यो रेकर्डेड भिडियोमा सम्बोधन गर्दै अब अगाडि बढ्दैछौँ। अगाडिको कथा वाचनका लागि म निम्त्याउँदैछु हाम्रा मित्र शरद सङ्ग्रौलाजीलाई। कथा छ नुहाउनुभन्दा कानु मामा ठिक, र यो सदानन्द अभागीजीले लेख्नुभएको कथा वाचनको लागि म विनम्र आग्रह गर्दै, सुनिदिन आग्रह गर्दै शरदजीलाई समय दिन्छु।
हजुर धन्यवाद नन्दलाल आचार्यज्यूलाई। हाम्रो लघुकथाको शीर्षक छ नुहाउनुभन्दा कानु मामा ठिक भन्ने। यसको लेखक हुनुहुन्छ सदानन्द अभागी। यहाँ एउटा सानो 2 वर्षको बच्चालाई आमा टोकाको संज्ञा दिएको छ यस कथामा। एउटा बच्चा जसले राम्ररी उसको बोली फुटिसकेको हुँदैन, उसले आमा कसरी टोक्छ। हाम्रो नेपालीहरूको यो बोल्ने शैली, यो दोष लगाउने तरिका धेरै फरक छ। हाम्रो यो हामी सबैले यो भोग्दै आएका हौँ र देखेका पनि छौँ। अब म धेरै गन्जन नगरिकन कथा वाचनतर्फ लागिरहेको छु। भुवन 2 वर्षको हुँदा आमा बितिन्। हजुरबा हजुरआमाको उसले अनुहार देख्ने पाएन। छिमेकमा पनि त्यस्तै थियो। पल्ला घरे आमैकोमा रुँदै जाँदा अभागी होस् त अभागी, आमा टोकिहालिस्, अब कसरी बाँच्छस् भन्थिन्। उसैलाई के थाहा, उसलाई।